पैसा आउने ठाउँमा गृहमन्त्रीले आफ्नो मान्छे पठाउँछन्। जुन जुन ठाउँमा पनि प्रहरीको काम के भयो भन्नुहुन्छ भने गुन्डागरी गर्ने, तस्करी गर्ने, देशद्रोह गर्ने, अनि यी कामहरू हुन थाले, बलात्कार गर्ने। काङ्ग्रेस र कम्युनिस्टहरू दुइटै यस्तो किसिमको भाइरस बने यहाँ। त्यो भाइरस हालिदिएको फेरि इन्डियाले हो, भारतले। हामीले के भने तिमीहरूको सिस्टम ठिक गर, सुरक्षाकर्मीको सिस्टम ठिक गर। अनि गृहमन्त्री अहिले भनौँ कम्युनिस्ट पार्टीको भनौँ न, अहिले सत्तासीन पार्टीको हुनुहुन्छ भनेपछि गृहमन्त्रीले जे भन्यो त्यही गर्ने, प्रहरी प्रशासनको यो काम पो ठिक भएन भनेका छौँ हामीले। मान्छे आक्रोशित भयो भनेपछि त्यहाँ त साम्य बनाउन लाग्नुको सट्टा प्रहरीले स्कुलमा गएर विद्यार्थी र शिक्षकलाई तानेर ल्याउने जुन काम, आगोमा घिउ थप्ने काम गर्यो, त्यो सबैभन्दा मानवीय, एउटा मानवले गर्नै नहुने प्रकृतिको काम पुलिसले गरेको देखिन्छ त्यहाँ। यो प्रहरीको घोर चरम लापरवाही त त्यसै पनि देखिएको छ। किनभने शान्ति सुरक्षा गर्ने मान्छेले आफै तपाईँको के भन्छ गोली र तपाईँको बारुद हान्छ भने त्यो त एउटा के भने तर्साउनको निमित्त मात्रै दिएको, गोली हान्नको निमित्त दिएको होइन।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइन पाना संवादमा। आज हामीसँग भ्रष्टाचार विरुद्धका सामाजिक अभियन्ता सिद्धार्थ अधिकारी हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
र धन्यवाद।
खास गरेर बाँकेको कोहलपुरमा घटेको घटनालाई लिएर यहाँहरूले आपत्ति जनाइराख्नु भएको छ। बाँके घटनामा के भएको थियो र चाहिँ तपाईँहरूले किन आपत्ति जनाउनु पर्यो?
यसो आपत्तिको कुरै होइन। एउटा के छ भन्नुहुन्छ भने स्कुले बालिकालाई ट्रकले के छ, त्यहाँ स्थिति तनावग्रस्त हुने त्यो स्थिति आयो। ट्रकले अगाडि लगिसकेपछि फेरि ब्याक गरेर मार्ने चेष्टा पनि गरेको देखिन्छ त्यहाँ धेरै उसबाट। मान्छे आक्रोशित भयो भनेपछि त्यहाँ त साम्य बनाउन लाग्नुको सट्टा प्रहरीले स्कुलमा गएर विद्यार्थी र शिक्षकलाई तानेर ल्याउने जुन काम, आगोमा घिउ थप्ने काम गर्यो, त्यो सबैभन्दा मानवीय, एउटा मानवले गर्नै नहुने प्रकृतिको काम पुलिसले गरेको देखिन्छ त्यहाँ। अर्को कुरा के देखिन्छ त भन्दा जब स्कुले छात्रा स्कुलतिर जानको निमित्त हिँडिरहेकी छन्, ट्रकले आएर के छ, त्यो ट्रकलाई समात्ने, त्यो ट्रकको सुरक्षा गर्ने सुरक्षाकर्मीको काम हो। ट्रकलाई जलाउन दिनु हुँदैन, जलाएकोमा मैले राम्रो मानेको पनि होइन। एउटा कुरा त के छ भने नेपालको राजनीतिक कन्टेस्ट अहिले के बिग्रियो, किन बिग्रियो भन्नुहुन्छ भने जब सत्तापक्षीय कम्युनिस्ट, प्रतिपक्षमा काङ्ग्रेस, काङ्ग्रेस र कम्युनिस्टहरू दुइटै यस्तो किसिमको भाइरस बने यहाँ। त्यो भाइरस हालिदिएको फेरि इन्डियाले हो, भारतले। त्यो कस्तो भाइरस हालिदिए यिनीहरूलाई भन्नाले काङ्ग्रेस भन्न बित्तिकै अब त्यो काङ्ग्रेसले जे गल्ती गरे पनि ठिक छ भन्ने हिसाबमा काङ्ग्रेसहरू जानु र कम्युनिस्टले जे गरे गल्ती गरे पनि यो ठिक छ भनेर कम्युनिस्टका व्यक्तिहरू, कार्यकर्ताहरू अथवा कम्युनिस्टका भोटर समेतले त्यस्तो भन्नु भनेको राम्रो कुरो होइन। अर्को कुरा म भन्छु, नेपालमा जनता छैनन्, यो म तपाईँलाई ग्यारेन्टेडका साथ भने। किन जनता छैनन् त भन्दा सबै पार्टीका कार्यकर्ताहरू भए, सबै पार्टीका एउटा न एउटा पार्टीको तपाईँको रसिद लिएर बसेका छन्। त्यो छोरा जन्मिन्छ, छोरा जन्मिने बित्तिकै काङ्ग्रेसको छोरा जन्मियो भने काङ्ग्रेसको मत बढ्यो, कम्युनिस्टको जन्मिने बित्तिकै कम्युनिस्टको बढ्यो भन्ने एउटा अहिलेको यो परिस्थिति सञ्चालन भएको छ। यसले देश विघटनको सङ्घारमा पुर्याउनको निमित्त यो बडा दुईटा भाइरस जुन हालिदिएको छ इन्डियाले, यो आफ्नै परिवेशमा चलेकै छैन, काङ्ग्रेस पनि कम्युनिस्ट पनि। यी दुईटै काङ्ग्रेस र कम्युनिस्टहरूले नेपाललाई तपाईँको सखाप बनाउने अथवा नेपाललाई टाट पल्टाएर
यो त आम राजनीतिको कुरा हो, यो राजनीतिक प्रणालीसँगको कुरा हो, यो फरक विषय हो। तर बाँकेको कोहलपुर घटनामा जति बेला स्थिति अप्रिय भयो, प्रहरीमाथि आक्रमण भयो, प्रहरीमाथि आक्रमण हुँदाखेरि प्रहरीले प्रतिरक्षाको लागि बल प्रयोग नगरेर के गर्ने? जब भिडले अन्धाधुन्दा इँटा र ढुङ्गा प्रहार गर्न लागेपछि प्रहरी गुलाबको फुल लिएर जान सक्छ?
एउटा होइन, त्यो होइन। तपाईँको के छ भने साम्य बनाउने हिसाबमा सुरुदेखि लाग्नुपर्छ के आगोमा घिउ थपिदिने अनि बलेको आगोमा तपाईँ हात राखेपछि पोल्छ नि।
आगोमा घिउ त तपाईँहरूले थपिरहनु भएको छ।
मैले होइन, हामीले त थपेनौँ, हामीले थपेनौँ।
त्यो घटनामा एउटी नानीको दुईवटै खुट्टा गुमाइन्, त्यो सँगै त्यहाँ 30-35 जनाभन्दा धेरै स्कुले बालबालिकासहित स्थानीयहरू घाइते भए, जसलाई प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन सकेन र नियन्त्रणमा लिनको लागि बल प्रयोग पनि भयो।
गुमान घाइते भयो,
तर यो घटना सुरु कहाँबाट भएको थियो भने एकजना स्कुल जाने नानी स्कुल जान बाटो क्रस गर्दै थिइन्, एउटा ट्रकले ठक्कर दियो र त्यो ट्रक चालकलाई कारवाही हुनुपर्छ र ती नानीको उपचार र भविष्यको कुरा, उनले दुईवटै खुट्टा गुमाएकी छिन्, उनको भविष्य कसरी अब आउने भविष्यलाई सुन्दर बनाउन सकिन्छ, उनको स्वास्थ्य उपचारको कुरा के हुन्छ, यो विषयमा हाम्रो ध्यान केन्द्रित हुनुपर्थ्यो।
दियो। पर्छ बस।
तर तपाईँहरू जस्ताले नि यसमै राजनीति गरिदिनुहुन्छ, सबैभन्दा समस्या त यो हो नि होइन?
होइन होइन, हामीले कुनै पनि, म सामाजिक कार्य एउटा अभियन्ताको हैसियतमा म के भन्न चाहन्छु भन्दा यो दुईटा भाइरसहरू, एउटा कम्युनिस्ट भाइरस र काङ्ग्रेस भाइरस जुन किसिमको इन्डियाले पठाइदिएर नेपाललाई खतम बनाउने भनेको छ।
यो बाँकेको घटनामा कङ्ग्रेस र कम्युनिस्टको कनेक्सन कहाँ जोडिन्छ?
एउटा म तपाईँलाई प्रष्ट रूपमा देखाउँछु। आज मैले एउटा हिजोको पूर्व माओवादी अहिलेको नेकपाको कार्यकर्तालाई मैले फोन गरेको थिएँ। के हो त त्यहाँको घटनाक्रम हो भाइ भनेर सोधेँ। मैले त्यहाँको 50-60 जना मान्छेहरूलाई, मेरा चिनेका मान्छेहरूलाई मैले सोधेँ यो घटनामा के भएको हो त भनेर सोद्धाखेरि के भन्छ भने त्यहाँ कालीकोटको यो काङ्ग्रेस समर्थक विद्यार्थी सङ्गठनको मान्छेले उक्साएको अथवा त्यही बाँकेको काङ्ग्रेसको कार्यकर्ताले उक्साएको अथवा काङ्ग्रेसका कार्यकर्ताले उस्काएर यो घटना भएको हो भनेर जानकारी दिए के। मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने एउटा नानीको खुट्टा गुमेको छ, एउटा नानी घाइते अपाङ्ग भएकी छन्, त्यस्तै गरेर त्यहाँ अरू 2-3 जना त सिरियस बिरामी छन् अथवा उनीहरू मर्ने वा बाँच्ने दोसाँधमा रहिरहेको अवस्था छ। त्यहाँको स्थिति नियन्त्रण लिनको निमित्त सुरक्षाकर्मी साथीहरूले एउटा के भने संवेदना अपनाउनु पर्छ क्या। जथाभावी रबरका गोली हान्ने, ती बिचरा 12-15 वर्षका केटाहरूलाई रबरको गोली हानेर अनि असुर ग्यास हानेर अनि तिनीहरूलाई स्कुलमा गएर तिनीहरूलाई त्रौट मरौट गरेर ल्याउने हिसाबले जानु हुँदैन भनेको मैले भनेको के हो भन्नाले तपाईँहरूले अतिरञ्जित बनायो भन्नुभयो नि, अतिरञ्जित होइन यो। मैले के भन्न खोजेँ भन्नाले यस्ता कामहरू, यस्ता कुराहरूलाई जस्तै सुरक्षा सम्बन्धीको कुरो भयो, परराष्ट्र सम्बन्धीको कुरो भयो, अर्थ सम्बन्धीका कुरा भए, वैदेशिक सम्बन्धीका कुराहरू त एउटा एउटा हुनुपर्छ। राष्ट्रको एउटा के भन्छ तपाईँको सबैको एकमत हुनुपर्छ। कोही प्रतिपक्ष पक्षको कुरा होइन, यो त सुरक्षाको कुरा हो, यो जीवनयापनको कुरा हो, यो मानवाधिकारको कुरा हो। यो हामीले उच्काइदिएर होइन, कसलाई उच्काएर के हुन्छ? हामीले के भन्छ कम्युनिस्टहरूलाई काङ्ग्रेसहरूलाई त एउटै देखेका छौँ, हामीले कुनै पनि फरकै देखेका छैनौँ। यिनीहरू मिलेर जस्तै ललिता निवास काण्डमा यिनीहरू दुइटै पक्ष मिलेर खाइराखेका रहेछन् त, बुझियो त, त्यो कुरा त बुझिएको छ नि हामीले। व्हाइट बौडी काण्डमा दुइटै पक्ष काङ्ग्रेस र कम्युनिस्ट मिलेर खाइरहेका छन्। सुन तस्करीको काण्डमा यिनीहरू मिलिरहेका छन्। सबै किसिमका भनौँ न महाकाली सन्धिको यसै यिनीहरू नै मिलेर खाइरहेका छन्। अरू सम्झौतामा यिनीहरू मिलेर खाइराखेका छन्। यिनीहरूले लिम्पियाधुरा, लिपुलेक र कालापानीको जमिन बेचेर यिनीहरूले खाइराखेका छन्। यिनीहरूलाई हामीले केही पनि भने होइन, हामीले के भने तिमीहरूको सिस्टम ठिक गर, सुरक्षाकर्मीको सिस्टम ठिक गर। अनि गृहमन्त्री अहिले भनौँ कम्युनिस्ट पार्टीको भनौँ न, अहिले सत्तासीन पार्टीको हुनुहुन्छ भनेपछि गृहमन्त्रीले जे भन्यो त्यही गर्ने प्रहरी प्रशासनको यो काम पो ठिक भएन भनेका छौँ हामीले। हामीले यिनीहरूको पक्ष र विपक्षमा कुरा होइन, पक्ष र विपक्षमा काम गरेर यिनीहरूले जुन गलत संस्कार र संस्कृतिको जग बसाले, त्यो जगले भोलि नेपाललाई धराशायी बनाएर, नेपाललाई टाट पल्टाएर नेपालको अस्तित्व नै समाप्त बनाउने खेलमा किन लाग्नु भएको छ भनेर पो भनेका छौँ त हामीले। हामीले अतिरञ्जित बनाएका छैनौँ अहिले।
खास गरेर यो घटनामा बाँकेको जुन जुन किसिमको घटना घट्यो र प्रहरीले अनावश्यक बल प्रयोग गर्यो भन्ने यहाँहरूको तर्क रह्यो।
मेरो भनाइ त्यही हो, मेरो भनाइ।
अब यसमा दोषी चाहिँ को हो त्यसो हो भने? त्यहाँ तत्कालीन फिल्डमा खटिने प्रहरी कर्मचारीहरू दोषी भए कि अथवा गृह मन्त्रालयले नै त्यस्तो निर्देशन दिएको थियो कि के थियो यो चाहिँ?
यो गृह मन्त्रालयको ऊभन्दा पनि आफ्नो पैसा आउने ठाउँमा गृहमन्त्रीले आफ्नो मान्छे पठाउँछन्। जुन जुन ठाउँमा पनि प्रहरीको काम के भयो भन्नुहुन्छ भने गुन्डागरी गर्ने, तस्करी गर्ने, देशद्रोह गर्ने, अनि यी कामहरू हुन थाले, बलात्कार गर्ने, तस्करी, यी कामहरू हुनु भएन। प्रहरी प्रशासन सुध्रिनु पर्यो। प्रहरी प्रशासनले अहिलेसम्म गरेका काम एउटा पनि गतिलो छैन। प्रहरी देख्यो भने किन विद्यार्थीहरू, आज 15 वर्ष विद्यार्थीहरू किन प्रहरी देखेर तपाईँको आक्रोशित भएर ढुङ्गा लिएर जाने? त्यो त राम्रो त ऊ होइन, सिस्टम होइन नि।
यो सिस्टम के हो भने यो सिस्टम नेपाललाई फेलियर सिस्टम बनाउने हिसाबमा नेपालको सत्तासीन पार्टी र प्रतिपक्ष पार्टी यही हिसाबमा अगाडि बढ्दाखेरिको अवस्था राम्रो हुँदैन, जनताले सुख पाउँदैनन्, देशमा समृद्धि हुँदैन, देशमा विकास हुँदैन, देशमा स्थिरता हुँदैन भन्ने हामीलाई चिन्ता हो। हामीलाई कुनै यिनीहरूलाई फेलियर बनाएर हामी प्रधान हुन सकिन्छ, हामी पनि उ त होइन। हामीले भन्न खोजेको कुरो के हो भन्नाले देश फेलियर सिस्टममा नजाओस्, देशलाई प्रतिपक्ष र सत्तापक्ष लागेर राम्रो हिसाबले अगाडि बढाउन तिमीहरू भनेर भनेको हो हामीले।
अहिले पनि बाँकेको अवस्था तनावपूर्ण रहेछ र कर्फ्यू लागिराखेको छ।
तनावपूर्ण छ, लागिरहेको छ,
अर्कोतिर जुन नानी घाइते थिइन् जसले दुवै खुट्टा गुमाइन्, उनी अहिले पनि अचेत छन् भन्ने खबरहरू आइराखेको छ।
अचेत छन्।
अब बाँकेको अवस्थालाई सामान्य अवस्थामा फर्काउनको लागि र जसले जो घाइते भए ती नानीभन्दा पनि बाहेक त्यहाँ प्रहरीको लाठी लागेर, रबरको गोली लागेर, अश्रु ग्यास लागेर जो घाइते भए उनीहरूको उपचार सहित जीवनस्तरलाई सामान्यकरण गर्नको लागि अथवा सामान्य स्तरमा फर्काउनको लागि सरकारको पहल के हुनुपर्छ, प्रहरी प्रशासनको भूमिका के हुनुपर्छ, यदि दोषी हो भने यो कारवाही गर्ने दायित्व चाहिँ कसको हो?
यस्तो हो, म तपाईँलाई एउटा कुरा अलिकति पृष्ठभूमिमा जाउँ। किन भन्नुहुन्छ भने यो उपचारको यिनीहरूले गर्नुपर्ने कामहरूको कुरा पछि जाउँला। यहाँ दुईटै पक्ष घाइते भएका छन्। यहाँ प्रहरी पक्ष पनि घाइते भएको छ र आन्दोलनरत विद्यार्थीहरू पनि घाइते छन्। आन्दोलनरत विद्यार्थीहरूमा नेकपाको पक्षबाट काङ्ग्रेसको घुसपैठ भनेर भनेको छ। यो सबैको उच्च स्तरीय छानबिन हुन अत्यन्तै आवश्यक छ। यसमा काङ्ग्रेसको घुसपैठ हो भने पनि यसलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ। यो प्रहरीको घोर चरम लापरवाही त त्यसै पनि देखिएको छ। किनभने शान्ति सुरक्षा गर्ने मान्छेले आफै तपाईँको के भन्छ गोली र तपाईँको बारुद हान्छ भने त्यो त एउटा के भने तर्साउनको निमित्त मात्रै दिएको, गोली हान्नको निमित्त दिएको होइन। आत्मरक्षा गर्नको निमित्त कहिले हान्नुपर्छ, त्यो पनि स्वाभाविक कुरा हो। तर कुरो के हो त भन्दा दुईटै पक्षले संयमता अपनाएर यसलाई अतिरञ्जित स्थितिमा पक्ष र विपक्षको, काङ्ग्रेस र कम्युनिस्टको खेलको रूपमा नलिएर यसमा नयाँ किसिमको एउटा समझदारी अपनाउनुपर्छ भन्ने भनाइ मेरो त्यो। अर्को म तपाईँलाई भन्छु, जुन नानी बिमारी छन्, भन्नाले घाइते भएकी छन् र अरू घाइतेहरू छन्, यथाशीघ्र सरकारले यथाशीघ्र औषध उपचार यहाँ हुने भएन भने प्रधानमन्त्रीलाई 10 चोटि सिङ्गापुर जानुपर्छ, बरु त्यो नानीलाई बाहिर विदेशमा लिएर भए पनि नानीको जुन किसिमको घटना भएको छ त्यो घटनाको ड्राइभरलाई त त्यसै पनि के भन्छ कानुनको दायराभित्र ल्याउनु जरुरी नै छ। र अरू घाइते बनाउने प्रहरीको तर्फबाट चरम लापरवाही भएको हो भने प्रहरीलाई कारवाही गर्ने र यता के भन्छ प्रदर्शनकारीहरूबाट ती नानी बाबुहरू बाहेक अन्य व्यक्तिहरूको त्यहाँ संलग्नता भएर जुन प्रहरीमाथि गरिएको आक्रमण छ भने त्यो पनि छानबिन गरेर तपाईँको कारवाहीको दायरामा ल्याउने नेपाल सरकारले आँट गर्नुपर्दछ। होइन यिनीहरू बाहिर जनताको मुख नेर काङ्ग्रेस र कम्युनिस्ट भनेर लडाइँ गर्ने अनि भ्रष्टाचार गर्ने बेला यिनीहरू आफै मिल्ने अनि त्यहाँपछि मान्छे मान्छे लडाएर मान्छे मान्छे बिचमा मारकाट गराएर जुन एउटा समस्या सिर्जित गर्ने काम भएको छ, यो घोर निन्दनीय कार्य हो। यो कार्यको म भर्त्सना गर्न चाहन्छु।
खास गरेर बाँके घटनाको उच्चस्तरीय छानबिन हुनुपर्छ भन्ने यहाँले माग गर्नुभयो।
उच्च स्तरीय छानबिन, उच्च स्तरीय।
तर नेपालका केही नजिरहरू हेर्ने हो भने जस्तै कञ्चनपुरकी बलात्कारपछि हत्या गरिएकी किशोरी निर्मला पन्तकै कुरा गर्ने हो भने त्यहाँ कैयौँ उच्चस्तरीय छानबिन समिति बने, त्यो प्रहरीको, त्यस्तै गरी राष्ट्रिय अनुसन्धान विभागको अथवा उच्चस्तरीय छानबिन समिति पनि बन्यो, प्रतिवेदनहरू पनि बने होलान्, तर पनि दोषी त पत्ता लाग्दैन रहेछ।
यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने झोले आफ्ना झोलेले जे जे भने मान्छन् त्यही झोलेलाई तपाईँको आयोगको अध्यक्ष बनाउँछन् के।
नजिर त यस्तो छ नि होइन?
अलिकति बाह्य मान्छे देख्दैनन् यिनीहरूको, छैन एउटा दिमाग छैन भने बाह्य मान्छे छ नि, जस्तै हामीलाई बनाइदेऊ न, हामी गर्छौँ। उच्च स्तरीय छानबिन आयोगको अध्यक्ष सिद्धार्थ अधिकारीले यदि बनाउने हो भने मैले त्यहाँ गएर दुधको दुध पानीको पानी मैले गराएर सार्वजनिक जनता समक्ष पहिला पेस गर्छु अनि त्यहाँपछि म यिनीहरूलाई दिन्छु। त्यो त छैन, त्यो त गर्दैनन्। आफ्नो झोले आफ्नो भनेको मान्छ यस्तो गराई यस्तो। यता त घटना हेर्नुहोस् न, निर्मला पन्तको हत्याकाण्ड डिएनए जुन चेक गर्ने ठाउँमा जुन डक्टरहरू हुन्छन् ती डाक्टर पनि आफ्नै झोलेलाई यिनीहरूले सिफारिस गर्छन् क्या। त्यस कारणले उच्च स्तरीय छानबिन भनेको अलिक ठुलो बनाएर आयोगको नाममा उच्च स्तरीय बनाएर हुँदैन। यो के हुन्छ त भन्दा अलिकति कतैतिर सपोर्ट नभएको व्यक्तिलाई, स्वतन्त्र व्यक्तिलाई, सक्षम व्यक्तिलाई बनाउनु पर्यो नि। उहाँहरूले त त्यो हिसाबले हेर्नु पर्यो नि त उहाँहरू।
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। अब अन्तिम प्रश्न राखेँ मैले यहाँलाई, खास गरेर बाँके वा यस्तै किसिमका अन्य घटनाहरू नदोहोरिनको लागि अथवा यस्ता अप्रिय घटनाहरू नहुन् भनेर सावधानी चाहिँ के के अपनाउनु पर्छ?
सावधानी त एउटा अपनाउनु के पर्छ भन्नुहुन्छ भने यो के छ भन्नाले यो प्रतिपक्ष र पक्ष यी दुइटैलाई तपाईँको अलिकति सच्चिनमा आग्रह गर्दछु। किन सच्चिन आग्रह गर्दछु भन्नाले एउटा काण्ड भयो त्यहाँपछि यिनीहरूको राजनीतिक रङ्गै नै गइहाल्ने क्या। त्यहाँ एउटा त जस्तै ट्रकले खिच्यो त्यहाँ राजनीतिक काण्ड सुरु भइहाल्ने, एउटा बलात्कार भयो राजनीतिक काण्ड भइहाल्ने, एउटा तस्करी भयो ऊ गइहाल्ने, एउटा भ्रष्टाचार भयो त्यहाँ राजनीतिक रङ्ग गएर यी दुइटै मिसिएर काम गरे आउनुपर्ने। फेरि एउटाले यो गर एउटाले यो गर भनेर सल्लाह गरेर तपाईँको यिनीहरू काम गर्ने अनि जनतालाई भोर झुक्कानमा राख्ने काम नहोस् भन्ने म चाहन्छु। र साथसाथै मैले भन्न खोजेको एउटा कुरा मात्र के हो भन्नाले यो देशलाई असफल बनाउनुको निमित्त लागि परिराख्नुभएका कम्युनिस्ट र काङ्ग्रेसका साथीहरूलाई आजैदेखि त्यो एउटा देशको एउटा आफ्नो देशलाई वास्ता नगरिकन विदेशीको जुन गोटी बनेर चल्नुभएको छ त्यो गोटी बनेर नचल्दिनुहोस्। देश नेपालका निम्ति अहिले तपाईँको सीमा मिचिरहेका छन्, सीमातिर केही पनि हेर्नु छैन। अतिरञ्जित घटनाहरूमा मात्रै तपाईँको रुमल लिएर यो हुनेवाला छैन। यसको लागि कुनै पनि हिसाबमा तपाईँहरू पक्ष विपक्ष भन्दा पनि एउटा मानवाधिकारको बारेमा, एउटा न्यायको बारेमा यी कुराहरूमा एकजुट भइदिनुहोस्। तपाईँहरूको वैदेशिक एउटा बनाउन उसको हिसाबमा तपाईँ एउटा बनेर तपाईँहरू काम गरिदिनुहोस् भन्न चाहन्छु म त।
आफ्नो समय र विचारको लागि विशेष धन्यवाद।
ल, धन्यवाद अनलाइन पानालाई।